तपाईको साथीले भनेकै वा सोसल मिडियामा भनेकै किताब किन्नुपर्छ भन्ने मान्यता हटाउनुहोस्। अब दोस्रो चरणमा मैले तपाईहरुलाई किन मोटो, बाक्लो र मूल्य अलि धेरै भएको किताब किन रोज्ने भने त भन्दा बजारमा अहिले पातलो थोरै पेज भएको फास्ट ट्र्याक, मोडेल क्वेसन जस्ता किताबहरू जताततै पाइन्छ। ती सानो पातलो बुकमा सीमित कुरा मात्र हुन्छन् तर पर्याप्त जानकारी भने हुँदैन। तर बाक्लो किताबमा धेरै जानकारी तथा विषयवस्तु समेटेको हुन्छ, जसले गर्दा मूल्य धेरै नै भए तापनि हामीले त्यस्ता बुकबाट धेरै जानकारी लिन सक्दछौँ। पैसा धेरै पर्यो अथवा मूल्य धेरै रहेछ, किताब कत्रो मोटो पढ्न सकिन्न कि भनेर नडराउनुहोस् र ती सानो सानो मोडेल क्वेसन, नोट किताब, सर्टकट की जस्ता किताबको पछि नलाग्नुहोस्। कम मूल्य पर्ने कुराले अवश्य पनि कम नै ज्ञान दिन्छन्। लगानी सही समयमा सही किताबमा गर्नुहोस्। र अन्तमा किताब छनौट गर्दा सरल र सरस भाषामा लेखिएको र विषयवस्तुलाई विस्तृत रूपमा राखेका किताब किन्नुहोस्। त्यस्ता किताबहरू धेरै छैनन्, मात्र एउटा दुईवटा लेखकहरूका छन्। मैले तपाईहरूलाई यही किताब उपयुक्त हुन्छ अथवा यही किताब छ र यही किताब किन्नुहोस् भनेर रिकमेन्ड गर्दिनँ। कारण के त भन्दा तपाईले कुनै पनि किताब छनौट गर्नु अघि अथवा कुनै पनि किताब किन्नु अघि यो एउटा कुरा भन्ने जान्नु अथवा बुझ्नुपर्ने हुन्छ। त्यो कुरा हो, कुनै पनि किताब आफैमा गलत हुँदैन र कुनै पनि किताब आफैमा पूर्ण हुँदैनन्। अन्तमा किताब छनौट सम्बन्धी अझै पनि केही दुविधा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, तपाईहरूको दुविधालाई समाधान गर्ने प्रयास गर्नेछौँ।